सबैलाई गुड मर्निङ। हामी आज नेपाल सरकारको सरकारी जग्गाभित्र अतिक्रमण गरेको ठाउँमा हामी अतिक्रमण नियन्त्रण गर्न जाँदैछु। हाम्रो सल्लेरी पोस्टदेखि अतिक्रमण हटाउनको लागि हाम्रो सर, हेलो सर, हजुर सर नमस्कार, कहाँ जाँदै हुनुहुन्छ?
नमस्ते हजुर, नमस्ते। उता आज पिनातिर जाँदैछौँ।
अतिक्रमण भइरहेछ है त्यहाँ।
हजुर, त्यहाँ अतिक्रमण छ भन्यो, के कसो हो यसो जाँच गर्नको लागि।
हामी यतिखेर रिर्मचे मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिको त्यहाँ वन अतिक्रमण हटाउन गइरहेका छौँ, लागिरहेका छौँ। आजको दिन हाम्रो तैनात श्रीध्वज गुल्माका प्रतिनिधिज्यू लगायत हाम्रो प्रशासन टोली शीतल कार्कीको, सिनियर साहब शीतल कार्कीको कमानमा हामी जाँदैछौँ।
अनि आउँछ। बिहान ड्युटी मेरो हो बिहान। हिजो राति यहाँ झगडा भएको थियो, थाहा पाउनु भयो?
हामीहरू दौडिरहेका छौँ अतिक्रमण हटाउन।
यहाँ टाउन
रारा राष्ट्रिय निकुञ्जभित्र तपाईँहरू प्रवेश गर्दा अनिवार्य प्रवेश शुल्क काट्नुपर्नेछ।
रहेछ क्या।
नेपाली नागरिक पर पर्सन 100 रुपियाँ, त्यसपछि विदेशी नागरिकलाई 3000 अनि सार्क राष्ट्रका नागरिकहरूलाई 1500।
जम्मै यो स्टाफ
तपाईँले अनिवार्य रूपमा रारा राष्ट्रिय निकुञ्ज गेट प्रवेश भइसकेपछि तपाईँहरूले काट्नै पर्ने नियमहरू रुल्स प्रयोग गर्नुहोला।
पछि आएपछि यिनको जे पकड्ला नि बारेमा।
अनि जथाभावी निकुञ्जमा घर टहरा आबादी जग्गाहरू खनजोत गर्ने काम कार्य नगरिदिनु होला भन्ने मैले आशा लिएको छु। त्यसै कार्यमा हामी दौडिरहेका छौँ। रारा राष्ट्रिय निकुञ्ज घुम्न आउने बाह्य वा आन्तरिक पर्यटकहरूले सल्लेरी पोस्टदेखि निकुञ्ज प्रवेश हुँदा लिनै पर्ने शुल्क देख्न सकिन्छ है। यहाँ प्रवेश दस्तुर लेखिएको छ। विदेशीलाई 3000, नेपाली 100, सार्क राष्ट्र 1500 पर पर्सन। त्यसपछि यो ड्रोन फिल्म छायाङ्कनको छुट्टै छ, अनि टेन्ट हालेर बसे बाबत छुट्टै छ। टेन्ट हाल्न पाउँदैन, टेन्ट हाल्ने सीमित एरिया छुटिएको छ रारा राष्ट्रिय निकुञ्ज कार्यालयले, मुख्य कार्यालय हेड अफिस नजिकै। तपाईँहरूले सल्लेरी आउँदा अनिवार्य रूपमा टिकट लिइदिनु होला। निकुञ्जभित्र के के कार्य गर्नु गर्नु हुँदैन भन्ने कुरा सूचनामा प्रष्ट टाँसिएको छ। यो टिकट हो, यो नेपालीको लागि यस्तो छुट्याइएको छ। ठ्याक्क पछाडि पल्टाउँदा हेर्दाखेरि कृपया निकुञ्जभित्र निम्न कार्य गर्न निषेध गरिएको छ। अनुमति बिना प्रवेश गर्न पाइने छैन। निकुञ्जभित्र फोहोर फाल्न पाइने छैन। निकुञ्जभित्र आगो जन्य पदार्थ लैजान, आगो बाल्न र खाना पकाउन पाइने छैन। सूर्यास्तदेखि सूर्यास्तसम्म प्रवेश गर्न पाइने छैन। निकुञ्ज क्षेत्रभित्र हर्न, रेडियो, क्यासेट, स्पिकर बजाउन वा हल्ला गर्न पाइने छैन। गाँजा, चुरोट जस्ता धुम्रपान र जाँड रक्सी जस्ता पेय पदार्थ सेवन गर्न पाइने छैन। निकुञ्जभित्र कुनै वन वनस्पतिको फूल, पात, डाँठ तथा हाँगा, वन्यजन्तु र तिनका अङ्ग प्रत्यङ्ग सङ्कलन गर्न पाइने छैन। अनुमति पत्र लिएर निकुञ्जभित्र प्रवेश गरी फिर्ता भएपछि पुनः निकुञ्ज प्रवेश गर्नु पर्ने भएमा अर्को अनुमति पत्र लिनुपर्नेछ। निकुञ्ज क्षेत्रभित्र घरपालुवा जनावर तथा पन्छी लैजान र कटान काट्न पाइने छैन। हाम्रो जनसभा आइसक्नुभयो।
लाइभ हो।
अतिक्रमण क्षेत्रमा हटाउनलाई हामी पिना क्षेत्रमा जाँदैछु। हाम्रो टोली श्रीध्वज गुल्म रारा निकुञ्ज प्रशासन।
ए पाउनै पाउनु त्यो मोबाइल ल्याउँछ।
ट्यागे मोबाइल छैन सर, ल्याएन म
तिमीले
सबैजना के छ, केही भन्नुपर्ने छ?
त्यस्तो त केही छैन सर।
अनुगमनको लागि चाहिँ स्थलगत अनुगमन लागेको
अब यहाँ स्थलगत अनुगमन गर्नुपर्ने देखियो। यता धेरै निकुञ्ज क्षेत्रमा यहाँ धेरै अतिक्रमण भइरहेछ भन्ने सूचना आएको छ। त्यो सूचना खास के कसो हो भन्ने मात्रै हो हाम्रो लक्ष्य भनेको, त्यति हो सर।
ए जगत, त्यो मेरो रुममा त्यो ट्याक्सी मोबाइल छ कि, दौडाएर यहाँ ट्याक्कै यहाँ अगाडि अगाडि पुऱ्याउनु त विवेक होटलनिर, छिटो छिटो।
ल भयो। के काम के भएर के काम चाहिँ
जाँड खाएर लडायो कि
को निर्मत्स्य सामुदायिक वनको अध्यक्षज्यूहरू अब लास्ट वर्ष होला।
बढी ठाउँ होला।
सल्लाह बाखा त ज्यू।
अध्यक्षलाई त्यहाँ माथि आइराख्नु भनेको छु। तिनै बुढालाई यसमा हालेर उता सल्लाह भनेको छु। अनि खाना के गर्नु सर?
खाना हामी उतै आफ्नै ठाउँ खाउँला हजुर।
नै खाना यतै गर्नु भन्ने छ।
ओके छ, व्यवस्था छ भने ओके छ।
नै व्यवस्था भइहाल्ला।
यो खानाकै लागि काम गर्ने हो हामी केटाहरू।
हजुरलाई मासु सुन्नु न, हजुरलाई मासु चल्दैन जस्तो लाग्यो।
हजुर
हजुरलाई मासु चल्दैन जस्तो लाग्यो मासु।
हजुर। शुद्ध हो।
तपाईँको लागि दहीको व्यवस्था मैले एक ठाउँ भनेको छु। तपाईँका सबैलाई खाना मिल्छ दही।
त्यो त हो, त्यो त दुःख दुःख नगरौँ भन्ने भयो कि।
नै दुःख दुःख केही पर्दैन हजुरको।
सबै
उता पनि व्यवस्था नहोला।
फोन गरिहाल्नु क्या अहिले पुरै
अनि सल्लाह अब हजुरलाई पो होला, अनि हामीलाई त फेरि त्यहाँ नहोला भन्ने हो। उताबाट अब दुई तिनजना जति मान्छे आउँछ, दुई तिनजना मान्छे त्यहाँबाट आउँछ होला। अब हामी छजना भइयो, 6 3 9 जना।
राष्ट्रिय निकुञ्जको क्षेत्र पिना चौकी नजिकै अतिक्रमण क्षेत्र, पिना गाउँभन्दा अलि माथि है। यो पनि पुरै अतिक्रमण क्षेत्र छ। हामी यसको लागि जाँचबुझ गर्न आएको। जताततै अतिक्रमण। यो पनि आमा पिल्लर त बबाल छ त यार, यो के हो त? अँ यार,
आए बाटो भन्नाले
यस्तै बाटो थियो
अनि अहिले नि माथि
52 सालतिरको होला, 7 नम्बर फारक होला, त्यही होला।
दामासानी कुमार साहब के नाम दामासानी।
के आयो यहाँ? नाम के अरे? अनि तपाईँको सामान कति के के छ?
कति एक हकल होला, एक घन, एक कोदालो, एक बिल्चो, चार सामान त
4 रहेछ। अवैध रूपमा काम गर्ने हो निकुञ्जभित्र?
के गरौँ त, लाइफ आउँदैन अब गर्नै पऱ्यो, भइनै पऱ्यो सब, के गरौँ
बिना पुँजीको कुनै पनि काम नगर्दिनु हुन म अनुरोध गर्दछु निकुञ्जभित्र।
छैन भएन।
के थाहा भयो हेर्नुहोस् है, जो जो जसले अलिकति उनीहरूले खर्च खर्च गर्नेले जुङ्गल पनि नाफी लेखान् यहीँबाट डोले पनि। त्यसै भए यी बाटाहरूले क्या हामी कुमाई जग्गा पनि अर्थ गयो हेर्नुहोस् है। यो मेरो बाजाको तिन भाइ हेर्नुहोस् है, तिन भाइ माने सो म जेठो बाजाको नाति हो, तर यो कान्टा बाजा र माइला बाजाको जग्गा हेर्नुहोस् है। कुमाई लिए कुमाई गर्दाखेरि पछि के मेरो बाजा माइला बाजाको सम्पत्ति हामीसँग आयो हेर्नुहोस् है, फेरि सन्तान भयो जाँदाखेरि यहाँ नाप्दा त हाम्रो कान्टा बाजा नातिका नाममा नाफिया छ फेरि हेर्नुहोस् है। अनि त्यो गोल राखिदियो क्या, अहिलेसम्म तल गएर तपाईँ हेर्न सक्नुहुन्छ हो। त्यो आधारले हामीले चाहिँ अब आफै हामी त नाति हुने, अब हामी त यतिको यो जग्गामा हामीहरूको नाममा छ यो एक बाइकको रोड, एक बाइक यो रोड, एक बाइकको रोडमा छ है। हामी त्यो छ, हामी भविष्य चाहिँ बाँड्यौँ। अब एक आएर चाहिँ यो बेला हामी बाटो ठ्याक्क बाइक नाति गर्छौँ, कसो गरिदिएछन् हेर्नुहोस् है। हो त्यो आधारले चाहिँ नत्र अरू गाउँको मान्छे यिनीहरू आएर लाउन पाउँछ नि त, त्यही लाइनै भइदिएर आएर हुन्थ्यो नि यो त। हो भनेपछि अब मैले ठ्याक्क रोड काटेँ सर, रोड काट्ने बित्तिकै मैले यहाँ अब आफ्नो बाजा भनेर मैले यो त पछि ल्याएँ, पहिला मेरो अर्को चाहिँ होटल लगाएको थिएँ मैले हेर्नुहोस्, त्यही वर्ष चाहिँ होटल चल्यो, उहाँहरूलाई पनि थाहा छ नि। अनि पछि अब भन न यो गर्छ यहाँ मान्छे अब आउने जाने लाज भयो भनेर अहिले म त्यो घर लगाएको पनि अहिले घर लगाएको पनि 4-5 वर्ष भइसक्यो। भएपछि अब त्यो बिना आधार चल्न अहिले एक अकाल लाएर ऊ रिस मानेर अकाल निम्ति दिने अकाल दिने कुरो त भएन नि। अनि होला, अर्को होला, हरेक होला, ठिक छ, आयो एकदम हामीसँग खुसी छौँ, हामी
पनि तयार हुन्छ। अब रिपोर्ट आउट परेपछि पक्रिनु पर्ने, वास्तवमा हजुरलाई आज पक्रिने हामीले पक्रिने हो,
रिपोर्ट सिपोर्ट हामी गरिबको रिपोर्ट गरिकन तयार
हामीले गरिनु त भन्नेले गरे।
तर
खै त
अब
उहाँले पनि गर्नुभयो, तपाईँले पनि गर्नुभयो होला, उहाँले अध्यक्षले पनि गर्नुभयो भने कि बाहिर बाहिर।
तपाईँले यस्तो यो ऐलानीमा सुन्नु,
अहिले हामी के हजुरको हेर्न र तपाईँले पढ्न आएका हो, त्यो के हो
निकुञ्जको मध्यवर्ती क्षेत्रको ऐलानीमा हजुरले घर लगाइसकेपछि ऐलानीमा अतिक्रमण भन्ने मानिन्छ। अतिक्रमण भएपछि त हजुर त स्वत यो त हजुरले
निकुञ्ज क्षेत्रभित्र कुनै पनि अतिक्रमण गर्न मनाइ छ। यहाँ अतिक्रमण हुँदै रहेछ। अब यहाँ लाल पूर्जा छ भन्ने कुरो छ। अब यहाँ अमिन ल्याएपछि फिक्स थाहा हुन्छ। अब यहाँको समितिलाई जिम्मा दिने कुरा छ। अब समितिले के निचोड ल्याउँछ, पहिले एक्सन, संयुक्त टोलीको एक्सन यहाँ उपस्थित भइसकेको छ।
मैले क्या बेठी गरेँ आज भने? मैले क्या बेठी गरेँ? मैले डरले, यही डरले पनि बाख्रा गोठ लाउनु दिएन तिमीहरूले।
हामीले
अब भलाकन तिमी हक हौ, तिमी पनि भलाकन हक हौ, हामी गरिब पनि हक हौ।
हामीले गर्न काहीँ काठ यो गर्न आएर मेरो हुनु उयो छैन, काठ हामीले पुरानै काठ चलाइदिउँ हामीले।
बाबाजी भन नै कहाँबाट ल्यायो? आयो
तपाईँको दाउरा हो?
अब राणा जाऊ भाइको दाउरा के ल्याऊ पिया भन्दा मिल्दैन त त्यहाँ हो त लफडा तिमीले अब बस्ती आयो बेला तिमीले लफडामा आयो लफडा पऱ्यौ।
त्यसलाई तिया दाउरा के गर्ने हो त? हो र।
हेर त पिया पिया भन्ने मिल्दैन त, भन्ने मिल्दैन त।
त्यसको नाम के हो?
गाडीको त मिल्ने मान्छे अलरेडी पुऱ्याउने हो।
हेर्नुहोस् त, हामी यहाँ यसमा हामी छँदैछौँ भने, हामी यहाँ बढिया छौँ भने त्यो तपाईँले थाहा पाउनु पर्ने मिल्दैन कि अनुमति गाह्रो छ।
हजुरले वन चरा लाउनु भएन, काट्नु भएन, त्यो पिया भन्ने मिल्दैन। यहाँको नियम यति गाह्रो छ हजुरको, तर बालैमा दाजुभाइ बालैमा समाज कति समस्या छ हजुरको,
हेर्नुहोस्, हामीलाई कस्तो छ हेर्नुहोस् त, हामी पुर्जी काटेर काट्छौँ।
थाहा पाएन।
थाहा पाएन
ल झार्नुहोस्। ल अध्यक्ष यतै हुनुहुन्छ है। अब के गर्नुपर्ने हो गर, तपाईँ समिति मान्छे हो। अध्यक्ष तपाईँ के हो? नमस्कार नमस्कार, ठिक छ। ल तपाईँको यस्तो छ, दाउरा अगाडि आइसक्यो, के हुन्छ? यो ड्राइभर होइन, त्यो हाम्रो कुरो गयो।
पिना क्षेत्र अतिक्रमण हेरिसकेपछि अध्यक्षज्यू हरि विष्टज्यूको घरमा खाना खाने भन्नुभएको थियो, उहाँसँगै आइयो। उहाँको आफ्नै जुस फ्याक्ट्रीको उद्योग रहेछ, त्यहाँ गयौँ। जुस फ्याक्ट्री हेर्ने मौका पनि जुर्यो अनि हामी त्यहाँ खानासाना खाएर फेरि हाम्रो अफिसतिरै फर्क्यौँ।
र जुस प्रोडक्ट्स उद्योगमा पनि गइयो हामी आजको यो पिनातिर जाँदै गर्दा, अतिक्रमण हटाउन जाँदै गर्दा यहाँ जुस खानुपर्छ भनेर अध्यक्षज्यूको, आफ्नै अध्यक्षज्यूको यो मध्य अध्यक्षज्यूको यहाँ यो आफ्नै उद्योग छ, हरिबहादुर विष्टज्यूको यो उद्योग। उहाँ चाहिँ रिरिमच्छे सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ। अनि हाम्रो पनि अध्यक्ष हुनुहुन्छ यो पारी। के बोल्नु तपाईँको? ए मध्यतिको अध्यक्ष हो नि तपाईँ होइन? धिरिमच्छे सामुदायिक वन मध्यतिको उपाध्यक्ष जङ्गबहादुर एटीज्यू हुनुहुन्छ। उहाँ हाम्रो अध्यक्ष पनि, हाम्रो वन समितिको अध्यक्ष पनि, उहाँको उद्योग पनि उद्योगपति हुनुहुन्छ है।
कहाँ लाउने हो त्यो भाँडा?
पकाएर भनेर चिसो पाक्छ।
त्यो बाहिर पकाएर त्यो माथि हाल्नुहुन्छ, त्यहाँ हालेको माथि तातो हाल्दछ, तल चिसो भएर आउने उसले।
ए त्यसमा चाहिँ
हिजो त्यो भइरहेको छ हजुर, म जान्छु हजुरको गर्ने काम भइरहेको छ।
अनि हजुरले स्टाफ राख्नुभएको छ कि
स्टाफ हजुरको सिजनमा काम पर्दा अब मान्छे लगाउँछु, पैसा जान्छ सर।
अहिले चाहिँ अब पाउनु?
अनि हिजो आज हजुरको 1.5 लाखको हजुरको यो चुक हजुरको गरिसकेँ मैले। अनि मान्छे लाउँछु, त्यो यहाँको मान्छेले मगाउँछ त दिनमा 1000 रुपियाँ दिएर रक्सी सबै खुवाउनु पर्दछ, गाह्रो छ हजुरको। काम पर्दा लाउँछु फेरि हजुर मैले त्यही मान्छे।
यो के यो भाँडामा 1.5 लाखको छ?
नै 1.5 लाख बराबरको चुक
यो मेसिनले के गर्ने? त्यो धुल्याउने दाना
इटाल चुक त्यो माथि टेस्ट गर्छ, रस आउँछ।
त्यो हाती मेसिनबाटै रहेछ होइन?
सुरुमा गेडा हाल्ने मेसिनमा के
गेडा हालेर त्यसले बेल्ने रहेछ।
फर्स्ट यसमा होला
डाले चोक यस्तो हुन्छ। डाले यो दाना लिएर यहाँ यो मेसिनले पहिला प्रेस दिने हो। यो मेसिनले प्रेस दिइसकेपछि त्यहाँबाट ऊ त्यो मेसिन देखिन्छ, ऊ त्यहाँ माथि हालेर पकाएर त्यहाँबाट तल आउँछ। तल आइसकेपछि लास्टमा स्पेसल हुन्छ यो।
आजको गस्ती यहीँ समाप्त भएको घोषणा गर्दै पुनः अर्को भिडियोमा भेटौँला भन्ने बाचाका साथ लोक बिडिआर भण्डारी युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुलिदिनु होला। हस् त नमस्कार।
हो होइन, टुङ्गो काटेको छ भने 13 जना ठिक हुन्छ कि।